ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा तख्त नसीन बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 22 गते मङ्गलबार, तदनुसार 8 अक्टोबर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बुद्धिलाई स्वच्छ बनाउनु छ भने एक बाबाको यादमा रहने गर। यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन्? उत्तरमा बाबा भन्नुहुन्छ, कसैले शरीर छोड्यो भने उसको लागि कति पैसा आदि खर्च गर्छन्। उसले शरीर छोडेर गइसकेपछि उसको कुनै मूल्य त हुँदैन। त्यसैले उसको लागि जे जति गर्छन् त्यसमा आफ्नो समय र सम्पत्ति व्यर्थ गुमाउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, विश्वको बादशाही दिने बाबाको धेरै धेरै आदर गर्नु छ। बाबाको सेवामा आफ्नो जीवन सफल गर्नु छ। पढाइमा पुरा पुरा ध्यान दिनु छ। नम्बर 2, बाबाबाट जुन ज्ञान मिल्छ त्यसमा विचार सागर मन्थन गर्नु छ। कहिल्यै पनि विघ्न रूप बन्नु छैन, डिससर्भिस गर्नु हुँदैन, अहङ्कारमा आउनु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। चारवटै विषयहरूमा बाबाले चाहे जति अङ्क प्राप्त गर्ने दिल तख्त नसीन भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले चारवटै विषयमा राम्रो अङ्क ल्याउँछन्, आदिदेखि अन्त्यसम्म राम्रो नम्बरले पास हुन्छन्, उनलाई नै सम्मानसहित पास भनिन्छ। बीचबीचमा अङ्क कम भयो फेरि मेकअप गर्यो यस्तो होइन। सबै विषयमा बाबालाई मन पर्नेवाला नै दिल तख्त नसीन बन्छन्। साथसाथै ब्राह्मण संसारमा सबैको प्यारो, सबैको सहयोगी, सबैको सम्मान प्राप्त गर्नेवाला दिल तख्त नसीन सो राज्य तख्त नसीन बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, अति प्रिय उही हुन्छ जसको दिलमा सदा यही अनहद गीत बजिरहन्छ, म बाबाको बाबा मेरो। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म तख्त नसीन आत्मा हुँ, म तख्त नसीन आत्मा हुँ। ओम शान्ति।